आज पहाडमा हाम्रो खाँटी गोर्खाहरूलाई जुन प्रकारले दुःख दिने, बीजेपीको खुट्टा ढोक गरेर यो पहाडको जनतालाई पहाडबाट विच्छेद, यहाँ पहाडबाट डिपोर्ट गर्छौँ, यति चाहिँ याद राख्नु।
हामी
अनि भोलिको दिनमा केही भएको खण्डमा सम्पूर्ण जिम्मेवार राजु विष्टको आफ्नो धरातल उसको हेर्नुपर्छ।
ती नेता।
तर नमस्कार सम्पूर्णमा, विशेष गरी हाम्रा मिडिया साथीहरूलाई एकदमै धन्यवाद, तपाईँहरू आइदिनु भयो। र अनि सम्पूर्ण मेरा आदरणीय पहाडका आमा बाबा, दाजुभाइ दिदीबहिनी हजुरहरू सम्पूर्णलाई नमस्कार है। र विशेष गरी है आज जुन एसआइआरले गर्दाखेरि हाम्रो मानिसहरूले दुःख पाएको छ है, यो एसआइआरले गर्दाखेरि जुन प्रकारले हाम्रो मानिसहरूले दुःख पाएको छ, यो सिधा सिधा भाषामा भन्नु हो भने चाहिँ यो बीजेपीले आफ्नो पोलिटिकल फाइदा उठाउनुको लागि यो पहाडमा बङ्गालमा आफ्नो सत्ता हासिल गर्नुको लागि चाहिँ उनीहरूले यो जुन प्रकारको षड्यन्त्र गरेर आज पहाडमा हाम्रो खाँटी गोर्खाहरूलाई जुन प्रकारले दुःख दिने काम गरिरहेको छ है, जसको चाहिँ बराजु जुजु बाजेदेखि आएर यहाँ बसेको छ है, उनीहरूको नाता नातिनीको छोराछोरीको यहाँ भोट लिस्टबाट नाम हटाउने कामहरू भइरहेको छ है। आजसम्म 17,000 मानिसको नाम डिलिट गरिसकेको छ भने आज 17,000 विचार दिन्छ र यो बीजेपीको ठुलो षड्यन्त्र हो है। उनीहरूले काहीँ आफ्नो बङ्गालमा सत्ता कब्जा गर्नु सकेन अनि यो षड्यन्त्र गर्दैछ। र अब यो सुन्नुपर्छ बीजेपीको ती दलालहरूले, जसले चाहिँ बीजेपीको खुट्टा ढोक गरेर यो पहाडको जनतालाई पहाडबाट विच्छेद गर्न खोज्दैछ, उनीहरूले सुन्नुपर्छ। अब हाम्रो मान्छे यहाँबाट एकजना पनि भोलिको दिनमा डिलिट भयो भने चाहिँ त्यसको परिणाम भोग्नु पनि तयार हुनुपर्छ हाम्रो बीजेपीको साथीहरू। यहाँ धेरै भयो तपाईँहरूको शोषण, धेरै भयो दमन। हामीले एउटा सपना देखेर पहाडमा एउटा भोट नहुँदाखेरि हामीले ल्यायौँ तपाईँहरूलाई। 2009मा जब पहिला टेकायौँ, तर तपाईँहरूले हामीलाई अजिङ्गरले जस्तै निल्दैछ, अजिङ्गरले जस्तै हामीलाई निल्नु थालेको छ, गोर्खा जातिलाई निलिसकेको छ। अब सहन हुँदैन। अब यदि यस्तै प्रकारले हो भने राजु विष्टलाई पनि सिधै मुखले मात्रै यहाँ उसले ऊ गुन्डा हो, ऊ गुन्डा हो भन्दैछ होइन, उसले गुन्डाकै काम गर्दैछ हाम्रो जातिलाई। खासमा हो भने राजु विष्टको आफ्नो धरातल उसको हेर्नुपर्छ, तर हामीलाई यहाँ प्रवासी बनाउने कामहरू गर्दैछ हाम्रो पुर्खौँदेखि बसेको मानिसहरूलाई। र यसैले गर्दाखेरि अब भन्दैछौँ हामीले शान्ति भन्यौँ, हामीले शान्ति शान्ति पहाड शान्ति राख्ने प्रयास गर्यौँ, तर त्यो शान्तिको फाइदा उठाएर हाम्रै मान्छेलाई विच्छेद गर्न खोज्दैछ, हाम्रै मान्छेलाई अम्ला दिँदा डुडिला निल्दैछ। अब सहन हुँदैन। अब भन्दैछौँ यहाँ जति पनि बीजेपीको साथीहरू छ, साथीहरू भन्नु पनि अब मलाई लाज लाग्नु थालिसक्यो, ब्रोकरहरू छ, उनीहरूलाई चेतावनी दिन्छौँ, भोलि हाम्रो मान्छे यहाँबाट डिपोर्ट हुनु थाल्यो भने तिमीहरूको घर घेराउ गर्छौँ हामी, भोलि तिमीहरूलाई हामी यहाँ पहाडबाट डिपोर्ट गर्छौँ। यति चाहिँ याद राख्नुपर्छ। यो खेलाइची होइन, कसैको भविष्यसँग खेलवाड गर्नु। आज ती 17,000 हाम्रो आमा बाबा दाजुभाइ दिदीबहिनीहरू कालिम्पोङको मात्रै, उनीहरूले कस्तो भइरहेको होला, उनीहरूलाई कस्तो बितिरहेको होला। जो इएफआरमा आफूले कामहरू गरेर आइसकेका उनीहरूको पनि नाम छ विचारधीनमा, उनीहरूको छोराछोरीको जो पल्टनमा छन् उनीहरूको।
र त्यसैले गर्दाखेरि हामी भन्दैछौँ, अब चाहिँ सहने शक्ति हाम्रो सीमा पार भइसकेको छ। हामीले सुनौलो गोर्खाल्यान्डको सपना देखेर बीजेपीलाई पहाडमा भित्राएको थियौँ, तर तिमीहरूले हामीलाई गद्दार गरेका छ र अब सहन हुँदैन। अबदेखि भन्दैछु, होसियारसँग हिँड्नु बीजेपीको साथीहरू, यो चेतावनी हो। यो भोलि एफआइआर गर्छ भने पनि गर्नु डर लाग्दैन। यदि हाम्रो जातिको लागि हामी हिजो पनि मर्न तयार थियौँ, आज पनि मर्नको लागि तयार छौँ। र त्यसैले गर्दा हाम्रो जति पनि आमा बाबा दाजुभाइ दिदीबहिनीहरू छन्, तपाईँहरूले बीजेपीलाई अब चिन्नुपर्छ अनि यी दलालहरूसँग, यी ब्रोकरहरूसँग अब होसियार रहनुपर्छ। अनि भोलिको दिनमा केही भएको खण्डमा सम्पूर्ण जिम्मेवार यी नेताहरू हुनेछ। र यही मेरो सम्पूर्णलाई यही आग्रह छ कि तपाईँहरू अब जाग्नुपर्छ, उठ्नुपर्छ। अनि यदि भोलि भएन भने यिनीहरूलाई पहाडबाट भए पनि लखेट्न तयार हुनुपर्छ। यही मेरो आह्वान छ। धन्यवाद।